विगतमा थोत्रो जहाज चढाएकै कारण हवाई दुर्घटनामा सर्वसाधारणले ज्यान गुमाउनु परेको भन्दै उफ्रिनेहरू नै अहिले त्यही हवाई जहाजको टिकट लिन तछाड मछाड गरिरहेका छन्। यही मौकामा हवाई टिकट दोब्बर भन्दा बढी महँगिँदा पनि यात्रुको चाप बढेको बढै छ। महँगो जहाजको यात्रा गर्न पनि टिकट नपाएर अधिकांश तनावमा छन्। रहरले नभई बाध्यताले यात्रुहरू हवाई यात्राको विकल्प रोजिरहेका छन्। अविरल वर्षासँगै आएको बाढी पहिरोले राजमार्ग अवरुद्ध हुँदा हवाई सेवा यात्रुको विकल्प बनेको हो। हवाई यात्रुको चाप बढेपछि असोज 17 गते घटस्थापनादेखि असोज 30 गते पूर्णिमासम्म बिहान 4:30 देखि राति 12 बजेसम्म विमानस्थल सञ्चालन गर्ने तय भइसकेको छ। सामान्यतया दैनिक 300 को हाराहारीमा उडान हुने आन्तरिक हवाई उडानमा रेकर्ड ब्रेक भइरहेको छ। व्यवस्थापन र संरचनाका हिसाबले सधैँ लथालिङ्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले यात्रुको चाप र फितलो व्यवस्थापनका कारण बस पार्कको झल्को दिने खालको भएको छ। एकाएक बढेको यात्रुको चाप, थप गरिएको समय र उडान अवतरण संख्या बढ्दा उडान व्यवस्थापनमा धौधौ पर्न थालिसकेको छ। उडान संख्या र समय थपिए पनि जहाजको संख्या उही छ। पाइलटको संख्या र दोब्बर भनिएका जनशक्ति कति दक्ष छन् त? यहाँ प्रश्न पेचिलो बन्ने देखिन्छ। यसमा सरकार र सरकारवाला निकाय सचेत र संवेदनशील हुनै पर्छ। यता बाढी पहिरोको वितण्डले बेहाल बनेका राजमार्गहरू बिस्तारै तङ्ग्रिँदैछन्। हालसम्म 29वटा राजमार्गहरू कामचलाउ रूपमा सञ्चालनमा आइसकेका छन्, तर काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य सडक तथा राजमार्गहरू अझै अलपत्र अवस्थामा छन्। 5वटा मुख्य राजमार्गमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन। अरनिको राजमार्ग, बीपी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, कान्ति राजपथ तथा मेची राजमार्गमा अझै यातायात सञ्चालन हुन सकेको छैन। दसैँका लागि पोको पन्तुरो बोकेर परिवारसँग रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु बीच बाटोमै अलपत्र पर्ने अवस्थामा छ। कति बेला घर पुग्ने हो ठेगान छैन। मुख्य राजमार्ग खुल्ने अनिश्चित भएसँगै यातायात व्यवसायीहरूले वैकल्पिक सडकको प्रयोग गरी यात्रुलाई गन्तव्यमा पुर्याउन थालेका छन्।
कहीँको कतैको रुट पनि चाहिँदैन। गाडीलाई होसियारीपूर्वक सावधानीपूर्वक चालकहरूलाई नयाँ बाटोहरू विकल्पका बाटो जानुपर्ने हुन्छ, सधैँ हिँडेको बाटो हुँदैन। चालकहरूले पनि सतर्कता अपनाएर जिगज्याग बाटोहरूमा हेरेर सतर्कतापूर्वक यात्रुलाई सुरक्षित यात्रा गराउनुहोस् भन्न चाहन्छु र सम्पूर्ण पूर्वी पहाडी क्षेत्रका के भन्छ भने पदाधिकारी, अध्यक्ष, व्यवसायी, मजदुर, कर्मचारी सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। ताप्लेजुङसम्म, पाँचथरसम्म, इलाम, भोजपुर।
असोज 11 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा पुग्न सकेका छैनन्। सडकमा खसेको पहिरो हटाउँदै सवारी साधन कछुवाको गतिमा चल्न थालेपछि असोज 14 गते दिउँसोदेखि रात्रिकालीन सवारी साधन काठमाडौँबाट छुटाउन थालिएको थियो। सवारी साधन छुटेपछि परिस्थिति हेरी उज्यालो समयमै सवारी साधन नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्ने सहमति भएको छ। अस्थायी डाइभर्सन निर्माण वा अन्य विकल्पहरू अपनाएर यातायात सञ्चालन गर्ने सरकारको तयारी छ।
कोदारी राजमार्गको एउटा पुल बन्न चाहिँ एक महिना लाग्छ भनेको छ। पुल हो कि बाटो नै पुरै लगिदिएछ होइन, बाटो कोप्नु पऱ्यो नि, कोपेर चाहिँ गर्नलाई पहर कोप्दाखेरि एक महिना लाग्छ भनेको छ। कार्तिक 17मा सक्छ भनेको छ। अरू सबै ठाउँको यो तत्काल बन्द भएका, हिलो पहिरो गएका, पुरिएका होइन सडकहरू, पुलहरू जुन छन् नि, 17 गतेसम्म त्यो सबै सक्छौँ हामी भनेर उसले आफ्नो चाहिँ डेट नै फिक्स गरेको छ। सबै बाटो फालिसक्छौँ, सबै ढुङ्गा चाहिँ फाल्न सक्छौँ, बाटो चाहिँ सबै सके दुईतर्फी नभए एकतर्फी हामी सबै चलाइसक्छौँ भनेर उसले भनिसकेको छ। हिजो त्यही निर्णय के अरे अस्ति त्यही दिन गरेको छ होइन।
दसैँ तिहारमा हरेक वर्ष 18-19 लाख सर्वसाधारणले काठमाडौँ उपत्यका छाड्ने गरेको प्रहरीको तथ्याङ्क छ। यस वर्ष पनि सोही हाराहारीको संख्यामा उपत्यकाबाट बाहिरिने हुँदा बाढी पहिरोले अवरुद्ध सडकका कारण यात्रु मारमा पर्ने निश्चित छ। यद्यपि वैकल्पिक सडक मार्गको प्रयोगले त्यसलाई कम गरे पनि कष्टकर यात्रा तय गर्नु बाध्य हुने देखिन्छ। सडक मार्गको विकल्पमा हवाई यातायात रोज्नेहरू महँगो टिकटको मारमा परिरहेका छन्, जसले हवाई उडानमा समेत चाप बढेको छ भने अवतरण लगत्तै अर्को उडान भर्नुपर्ने बाध्यताले हवाई जहाजको प्राविधिक जाँचमा समस्या भइरहेको र प्राविधिक जाँचकै कारण हवाई उडान डिले हुने गरेको गुनासो आइरहेको छ। यस्तो अवस्थामा यात्रुको सुरक्षित यात्राका लागि सरकार र सरकारवाला निकायले समेत संवेदनशीलता देखाउन झनै जरुरी देखिन्छ। विपदको घडीमा चाडबाड मान्नु पुर्ख्यौली थलो फर्किँदै गर्दा दसैँ कसैका लागि दशा नबनोस्, बेलैमा सबै निकाय सचेत बनोस्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।